यो देशमै आगो लगाएर जति छन् यी माथिका सबका सबलाई जलाएर खरानी बनाएर मात्रै यो परिवर्तन होला। न आज मात्रै होइन, मैले पटक पटक भन्दै आएको थिएँ, हाम्रो नेपालको न्यायाधीशहरू नै कालोलाई गोरो, गोरोलाई कालो बनाउनलाई यिनीहरूको कति पनि समय लाग्दैन, यिनीहरू नै सबैभन्दा ठुला दलाल हुन्छन् भनेर पटक पटक भन्दै आएको थिएँ। नभन्दै आज त्यही सत्य प्रमाणित हुँदैछ।
भ्रष्टाचारका 400 बढी मुद्दा एकैपटक डिसमिस पार्न 22 करोड रुपियाँ हाराहारीको घुसमा सर्वोच्च अदालतको संवैधानिक इजलास नै खरिद भएको अनुमान।
24 न्युजका प्रस्तोता युवराज कँडेलज्यूले जुन एउटा अडियो सार्वजनिक गर्नुभएको पनि सत्य हुनुपर्छ हो, त्यसमा मुछिएको भन्दा बढी केसहरू डिसमिस गर्नको लागि नेपालकै सर्वोच्च अदालतका न्यायाधीश साथै कान्तिपुर, साथै कान्तिपुरका मालिक कैलाश सिरोहिया, साथै अन्नपूर्ण पोस्ट यिनीहरूको मिलेमतोमा 400 भन्दा बढी केसहरूलाई डिसमिस गर्ने यिनीहरूको डिल चलिरहँदाको जुन अडियो रेकर्ड सार्वजनिक भएको छ, सुन्नुहोस् त।
यो पक्कै 400 कि
उहाँ चाहिँ अन्नपूर्णको अध्यक्ष रामेश्वर थापा हुनुहुन्छ, कान्तिपुरको अध्यक्ष कैलाश सिरोहिया हुनुहुन्छ। कैलाश सरले सबै कुरा मिलाइसक्नु भएको छ। 8 गते मुद्दा।
अब म प्रश्न गर्न चाहन्छु, कान्तिपुर दैनिकले गृहमन्त्री रवि लामिछानेले पादेको शुद्ध समाचार बनाउने आज आफ्नै मालिक कैलाश सिरोहिया पनि यो केसमा मुछिँदाखेरि खोइ लेखेको, एउटा हेडलाइन रातो अक्षरमा लेखेर पुग्छ, खोइ लेखेको, कान्तिपुरले खोइ लेखेको। यो कान्तिपुर जति दलाल कुनै पनि छैन भनेर मैले पटक पटक भन्दै पनि आएको थिएँ। यो विदेशीहरू हुन्, यी सबका सब विदेशीहरू हुन्। यी विदेशीहरूले गर्दाखेरि नेपालमा हरेक व्यक्तिहरू काम गर्न आउँछ नि, उनीहरूलाई काम गर्न नदिने भनेकै यी विदेशी दलालहरू हुन्। यी विदेशी दलालहरूले गर्दाखेरि नै हाम्रो देश नेपाल आजसम्म पनि उँभो लाग्न सकेको छैन। त्यही माथि यी बिकाउ नेताहरू, त्यही पत्रकारहरू, त्यही कान्तिपुर, त्यही कैलाश सिरोहियाहरूसँग डरले थुर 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 भएर उनीहरूले जे जे भन्यो त्यही त्यही गर्दै हिँडेका छन् हाम्रो देशका ठुला बडा नेता भनाउँदाहरू पनि। त्यसै कारणले कहिले देश उँभो लाग्छ, कहिले देश उँभो लाग्छ, कहिले देश उँभो लाग्छ? अब हामीले आशा अनि विश्वास गरेको गृहमन्त्री रवि लामिछाने सर हुनुहुन्छ, तपाईँले अब यही मौकामा यिनीहरूलाई एका एक पक्राउ गरेर कानुनी कटघरामा नभ्याइ हुँदैन, उभ्याउनै पर्छ। यिनीहरूले गर्दाखेरि देश आज कुन बाटोमा दौडिरहेको छ, यिनीहरूले गर्दाखेरि देश कहिले उँभो लाग्न दिइरहेको छैन। अबको युवाले केही गर्नुपर्छ भन्ने जोस र जाँगर बोकेर आउनुभएको रवि लामिछाने साथै जनताले पनि हदैसम्म विश्वास र आशा गरेकोले गर्दाखेरि अहिले तपाईँ त्यही स्थानमा हुनुहुन्छ कि जो गृहमन्त्री भएको अहिले यही अवस्थामा यिनीहरूलाई पक्राउ चाँडोभन्दा चाँडो गरेर यिनीहरूलाई कानुनी कटघरामा उभ्याउनै पर्छ रवि सर, उभ्याउनै पर्छ। नत्र भनेदेखि तपाईँले यो बेलामा पनि गर्नु भएन भने तपाईँले ती विश्वासहरू गुमाउनु हुनेछ। त्यो विश्वास नगुम्नको लागि अब यति ठुलो यिनीहरूको प्रमाण आउँदा पनि तपाईँले पक्राउ गर्नु भएन भने अनि विश्वासमाथि विश्वास एकपछि अर्को टुट्दै जानेछ। तर यिनीहरूलाई जब तपाईँले पक्राउ गरेर सत्य तथ्य छानबिन गरेर कुन कुन हो त, को को छ त यस बिचमा हाम्रो देशलाई सक्ने, हाम्रो देशलाई उँभो जान नदिने कुन कुन तत्त्वहरू छन् त, ती तत्त्वहरूलाई एका एक समातेर पक्राउ गरेर जिन्दगीभर जन्मकै जेल नहालीसम्म यिनीहरूले जीवनमा हाम्रो देशलाई अघि बढ्न दिँदैन। त्यसैले गर्दाखेरि यसको लागि रवि लामिछाने सर, तपाईँले चाँडोभन्दा चाँडो कदम अगाडि बढाएर यिनीहरूलाई ठाउँको ठाउँ पक्राउ गरेर जेल कोच्नुहोस्, अनि मात्रै तपाईँलाई विश्वासका पात्र बन्दै जानुहुनेछ, विश्वास लाग्नेछ तपाईँमाथि। तपाईँको अहिले हो बेला, यही हो रवि सर, यही हो बेला। यो बेलामा यिनीहरूलाई पक्राउ गरिहाल्नुहोस् त, नत्र भने यिनीहरूको के हो यत्रो 400-400 मुद्दा यिनीहरूले डिसमिस गर्नुलाई यत्रो डिल गर्ने, जति ठुल्ठुलो केसहरू भइरहेको छ, के के भइरहेको छ, यिनीहरूकै सबै मिलेमतोमा यो न्यायाधीश भनाउँदोहरू त नि मैले पहिल्यैदेखि भनेको छु, यी न्यायाधीशहरू भनेको सबैभन्दा ठुलो अपराधीहरू भनेकै न्यायाधीशहरू हुन्। उनीहरूलाई चित्त बुझ्यो भने, उनीहरूलाई भने जस्तो पैसा आयो भने झुटलाई सही बनाइदिन्छ, सहीलाई गलत बनाइदिन्छन्। त्यही भएर मलाई विश्वास लाग्दैन यी न्यायाधीशहरूको, मलाई विश्वास लाग्दैन, विश्वास लाग्दैन, अलिकति पनि लाग्दैन। यिनीहरूकै कारणले गर्दाखेरि आज सर्वसाधारण जनताहरू मरिरहेका छन्, जो निर्दोष मान्छे फसिरहेका छन्, दोषीहरू खुल्ले आम गुन्डागर्दी गर्दै हिँडिरहेका छन्। कसको कारणले? यिनीहरूकै कारणले गर्दाखेरि हो। र यिनीहरूबाट हाम्रो राज्य नै, सरकार नै डराउनु पर्ने चाहिँ के छ? यिनीहरू यी विदेशी दलालीहरूसँग सरकार नै डराउनु पर्ने के छ? यिनीहरूलाई एका एक पक्राउ गरेर देश निकाला गर्नु सकिँदैन, देश निकाला गर्नुपर्छ, यिनीहरूलाई देश निकाला गर्नुपर्छ। यिनीहरूले गर्दाखेरि कतिसम्म हामी जनताले दुःख पाएका छौँ हामीलाई थाहा छ। एका एक समयको एक एक सेकेन्डको मूल्य हामीलाई थाहा छ। त्यो समय हामीले कसरी बिताइरहेका छौँ भन्ने कुरा हामीलाई थाहा छ। तिमीहरूलाई के थाहा छ? अर्काको खुन र पसिनामा रजाइ गर्नेहरूलाई के थाहा छ? यो प्रेस काउन्सिल चाहिँ भएको के त? प्रेस काउन्सिल पनि कोसँग बिक्री हुन्छ जतिखेर पनि? प्रेस काउन्सिलले अझै जो 24 न्युजका प्रस्तुता युवराज कँडेलले जुन अडियो सार्वजनिक गर्नुभएको छ, त्यो सार्वजनिक गरेको भिडियोलाई 24 घन्टाभित्रमा हटाउने दबाब दिइरहेको रहेछ। ए तिमीहरूको राज जहिले तहिले चल्छ, जहिले तहिले तिमीहरूको राज चल्छ। जनता त्यति लाटो छैनन् अब महोदय। हिजोको दिनमा जनता लाटो थियो होला, तर अबको दिनमा जनता लाटो छैन। प्रेस काउन्सिलले आफूले चाहिँ मनजिती जे जे गर्दा पनि हुन्छ, अनि सत्य तथ्य कुराहरू बाहिर निकाल्दाखेरि अनि प्रेस काउन्सिलको टाउको दुख्छ, किनभने तिमीहरूको मालिक अर्को छ नि त। विदेशी दलालीहरूसँग मिलेर तिमीहरूले देशलाई अङ्ग भङ्ग व्यस्त व्यस्त बनाएका छौ, तिमीहरूले अस्तव्यस्त बनाएका छौ। हुन्छ नि, म यति आक्रोश हुन्छु नि यिनीहरूको यो कालो करतुतहरू देख्दाखेरि। ए तिमीहरू डराऊ, भगवान्सँग डराऊ, तिमी आफूसँग नडराऊ, केही फरक पर्दैन, तर भगवान्सँग डराऊ। तिमीहरू पनि मर्छौ एक दिन, बाँच्दैनौ, कोही अजम्बरी बाँच्दैन। र तिमीहरूको नि, तिमीहरूले जसरी पाप अपराध गरेका छौ, तिमीहरूको भोलिको भावी पुस्तालाई पनि तिमीहरूको पापले श्राप्नेछ। त्यसैले गर्दाखेरि अपराध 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 गर्दै नहिन, अपराध गर्नको पनि सीमा हुन्छ। अपराध सकेसम्म गर्दै नगर, गरिहाल्छौ भने पनि यति क्रूर अपराध, यति क्रूर अपराधहरू गर्दै नहिन। जनतामाथि यति ठुलो तिमीहरूको यो षड्यन्त्र कहिलेसम्म गर्छौ? कहिलेसम्म गर्छौ? कहिलेसम्म गर्छौ? अति भयो, अति भइसकेको छ। यो देशमै आगो लगाएर जति छन् यी माथिका सबका सबलाई जलाएर खरानी बनाएर मात्रै यो परिवर्तन होला, नत्र नहोला जस्तो लागिसकेको छ। यहाँनिर ठग, दलाल, तस्कर भन्दा अरू केही छैन। जति पनि अहिले राज्यमा छन् सब दलाल, ठग, तस्करहरूभन्दा अरू केही देखिएन। एका एक त्यही कुराहरू आइरहेको छ। भनिसकेपछि कसको विश्वास गर्ने? यो देशको राजनीतिमा कसको विश्वास गर्ने? त्यसैले गर्दाखेरि रवि सर, अब तपाईँको पालो छ, यो बेला हो तपाईँले गर्नुपर्ने। यदि यो बेलामा पनि तपाईँले गर्नु भएन भने तपाईँलाई विश्वास जति गरेको थियो विश्वासहरू घट्नेछ, गर्नुपर्छ। मैले यति भनिरहँदाखेरि फेरि साथीहरूले भन्नुला के रविले नै सबै गर्नुपर्छ? नै, उहाँको हात छ अहिले, उहाँले गर्न सक्ने एउटा त्यो पद छ। त्यसैले गर्दाखेरि हामीले विश्वास गरेको व्यक्तिलाई, हामीले आशा गरेको व्यक्तिले त्यो काम गर्छ भनेर नै हामीले विश्वास र भरोसा गरेर हामीले साथ समर्थन गर्दै आएको। यदि त्यो काम गर्नै नसक्ने भएपछि त किन पो साथ समर्थन गर्ने, किन पो हामीले यत्रो त्यसमा चाहिँ कराउनु पर्थ्यो त? पर्दैन थियो नि, किन साथ समर्थन गरिरहनु पर्थ्यो? ओ जुन जोगी आए पनि कानै छिरेको भनेर बसिन्थ्यो होला, तर होइन, गर्छ है, गर्नुपर्छ। अबको युवाले नगरे कसले गर्छ भन्ने खालको एउटा हाम्रो आशा, विश्वास अनि भरोसाले गर्दाखेरि हामीले पटक पटक उहाँमाथि साथ समर्थन गर्दै आएका हौँ। र उहाँ एउटा युवा हुनुहुन्छ, युवा त्यो स्थानमा पुग्नु भएको छ जसले त्यो कामहरू गर्न सक्छ। त्यो खालको पद उहाँमा भएको हैसियतले मैले यो आवाज उठाइरहेको छु। रवि सर, चाँडोभन्दा चाँडो यिनीहरूलाई कटकरामा उभ्याएर, कानुनी कटकरामा उभ्याएर यिनीहरूलाई जिन्दगीभरि जेल कोस्नुपर्छ, अनि मात्रै हाम्रो देशमा परिवर्तन हुन्छ। नत्र यी जति छन् नि यी सब यिनीहरूले नेपाललाई घुमाइरहेको छ, नेपाललाई मात्रै नभएर नेपाली जनतालाई घुमाइरहेको छ। यति भन्दै म तपाईँहरूकै समावेश साथी सुजन लिम्बू बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, जय नेपाल।